We shall continue है। ल, so this is with regards to NRB level 6 assistant director. So syllabus same छ, त्यही हो। तर in-depth syllabus जानुभन्दा अगाडि first we are going to study something about research methodology. This is the first class, so it will not be too deep. धेरै deep हुँदैन। So before you get into research, what research is and what the questions will be like and how to solve them, first and foremost we'll be talking about a term that is called as a research onion. Okay? Research onion. So syllabus त we all are familiar with it, where the group मा पनि post गरिदिनु भएको थियो। त्यो सिलेबस, अब सिलेबसको इनडेप्थमा एक एकवटा कुरा जाँदाखेरि भन्दाखेरि पनि फर्स्टमा यो this the first class. So फर्स्टमा हामीले रिसर्चलाई इन जेनरल बुझ्नु पर्दाखेरि र एउटा लेभल अफ अन्डरस्ट्यान्डिङ बनाउनुको लागि हामीले जान्नुपर्ने कुरा फर्स्टमा भनेको रिसर्च ओनियन हो। So there is a man called Saunders, Mark Saunders भन्ने छ। सो साउन्डर्सले चाहिँ, साउन्डर्स एन्ड his colleague है, साउन्डर्स एट अल 2007 मा चाहिँ they develop something called as research onion. So onion भन्दाखेरि नै there are layers. So if we are to pluck every layer, we get another new layer, होइन? त्यस्तै हो रिसर्च ओनियन चाहिँ के भन्छ भन्दाखेरि it is layered up concept है। अनि यसले चाहिँ के देखाउँछ भन्दाखेरि रिसर्च भनेको के हो, what actually research is भनेर इन डेप्थ बुझाउनु खोजेको हुन्छ। But in depth does not mean कि एभ्री कुरालाई फुल्ली एक्सप्लेन गर्छ। In depth in the sense कि सबै कुरा के के आउँछ रिसर्चमा भनेर चाहिँ उसले त्यो पाराले भनिदिन्छ है। अब research onion, it is a simple tool that guides your research methodology choices. So it guides your decision in what research methodology you adopt है। हरेक स्टेपमा रिसर्च गर्दाखेरि एक एक स्टेपमा तपाईँले के के कुरा चुज गर्नुहुन्छ है, त्यो चुज गर्नेलाई चाहिँ गाइड गर्छ रिसर्च ओनियनले। अब यसमा फर्स्ट लेयर, अपमोस्ट लेयरदेखि हामी इनवर्ड जाँदै, सो माथिदेखि तल जाने हो हामी है, माथिदेखि तल जाने, सो इनवर्ड लेयरमा जाने। सो माथि सबभन्दा टप लेयरमा चाहिँ हुन्छ रिसर्च फिलोसफी है। So research philosophy means what you believe counts as knowledge, what you believe the knowledge is, philosophy भनेको त्यही हो, what is reality भनेर एक्सप्लेन गर्छ। यसभित्र आउँछ इन्टरप्रेटिभिजम, पोजिटिभिजम र प्र्याग्मेटिजम, यो तिनटैको बारेमा हामी बोल्छौँ, पढ्छौँ है। अनि नेक्स्ट भनेको चाहिँ रिसर्च अप्रोच है। सो रिसर्च अप्रोच भनेको चाहिँ के हुन्छ भन्दाखेरि whether you are trying to test already established theories or you are trying to build theories from your observation. So यहाँभित्र के आउँछ भन्दाखेरि इन्डक्टिभ एन्ड डिडक्टिभ। त्यो त्यहाँभित्र पनि कुन एप्रोचमा जानुहुन्छ तपाईँ भन्दाखेरि क्वालिटेटिभ र क्वान्टिटेटिभमा जानुहुन्छ है। नेक्स्ट स्टेप अर्को फेरि लेयर एउटा पिल अप गऱ्यौँ भने त्यहाँनिर आउँछ रिसर्च स्ट्राटेजी भनेर आउँछ है। सो रिसर्च स्ट्राटेजीमा चाहिँ रिसर्च कुन मेथड, मेथोडोलोजी होइन, कुन मेथडबाट तपाईँ गर्नुहुन्छ, चोइस कुन चोइस लिनुहुन्छ, whether that is a single one or it is a mixed one है। जस्तै एक्सप्लोरेटरी गर्नुहुन्छ कि एक्सप्लेनेटरी गर्नुहुन्छ कि अथवा एक्सप्लोरेटरी सिक्वेन्सियल गर्नुहुन्छ कि एक्सप्लेनेटरी सिक्वेन्सियल गर्नुहुन्छ कि कन्करेन्ट मिक्स मेथड गर्नुहुन्छ। सो सिङ्गल मोनो हुन्छ अथवा मिक्स्ड गर्नुहुन्छ। So this is research strategy. त्यस्तै भित्रभित्रै गयौँ भने हामी चोइसेस, टाइम होराइजन र टेक्निक एन्ड प्रोसिजर आउँछ है। अब जस्तै यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो सबैलाई एक पाराले एकमुष्टले भन्दाखेरि वान स्न्यापसटमा तपाईँ डेटा लिनुहुन्छ भने क्रस सेक्सनल भयो है। ओभर अ पिरियड अफ टाइममा तपाईँको डेटा लिनुहुन्छ भने लङ्गिट्युडनल भयो है। अझै भित्र गयौँ भने तपाईँको स्याम्पलिङ टेक्निकहरू के के हुन्छ, डेटा कलेक्सन मेथडहरू के के हुन्छ, अनि कसरी एनालाइज गर्नुहुन्छ, whether you will use linear regression or you use के स्ट्रक्चरल इक्वेसन मोडलिङ है। अब के युज गर्नुहुन्छ अनि टुल्स पनि के युज गर्नुहुन्छ, whether you will use SPSS, whether you will use Smart PLS or Python.
आर स्टेटा के गर्नुहुन्छ। सो यो सबै चाहिँ टुल्स, टेक्निक एन्ड प्रोसिजर भित्र पर्छ। सो यसरी हामी भित्र भित्र जाँदै गर्दाखेरि इन स्पेसिफिक टर्म, एउटा ब्रोड टर्मदेखि एउटा स्पेसिफिक टर्मभित्र पुग्छौँ है। सो अब फर्स्ट लेयर हेरौँ है, ओनियन लेयर वान भनेर हेरौँ। So first layer, onion layer one, it is research philosophy है। This is research philosophy. अब रिसर्च फिलोसफी भनेको what you believe counts as knowledge. Simple टर्ममा भनेको मतलब चाहिँ के कुरा चाहिँ तपाईँको विश्वासमा चाहिँ नलेज हो अथवा के कुरा चाहिँ तपाईँको विश्वासमा चाहिँ रियालिटी हो भनेर हामीले हेर्छौँ भने त्यसलाई फिलोसफी हुन्छ। अब यो फिलोसफीलाई अब साउन्डर्सले भनेअनुसार चाहिँ दुईवटा पर्सपेक्टिभबाट गर्छ भनेर भनेको छ, ओनोटोलोजिकल र एपिस्टेमोलोजिकल। यसमा चाहिँ हामी इनडेप्थमा जानु पर्दैन है। ओनोटोलोजिकल र एपिस्टेमोलोजिकल पर्सपेक्टिभबाट जाँदाखेरि चाहिँ यो फिलोसफीहरूलाई कसरी हेर्ने, कुन दृष्टिकोणले हेर्ने भनेर भन्नु खोजेको मात्र हो, अरू केही पनि होइन है। ओनोटोलोजी भनेको चाहिँ के भन्छ भन्दाखेरि what is the reality, reality के हो भनेर त्यसले हेर्छ भने, एपिस्टेमोलोजिकल भनेको how did we get to that reality है, त्यो रियालिटीमा हामी कुन मेथडबाट गयौँ भनेर हेर्छ। अब रिसर्च फिलोसफीलाई हेर्ने यो दुईवटा दृष्टिकोणबाट छ, कि त what is reality भनेर हेर्नु पर्यो, कि त त्यो how do we get to that reality भनेर हेर्नु है। अब त्यो कसरी हो भन्दाखेरि यसमै भित्र छिर्दै जाँदाखेरि हामी बुझ्दै जान्छौँ है। अब यो चाहिँ के हुन्छ भन्दाखेरि रिसर्च फिलोसफी भनेको चाहिँ बिलिफ हो। What do you believe to be is true, set of beliefs that the research is built upon भनेर हुन्छ है। यो ओनोटोलोजी र एपिस्टेमोलोजी अझै एक्सप्लेनेसन चाहिँ यसभित्र के आउँछ, रिसर्च फिलोसफीमा तिनवटा हुन्छ। फर्स्ट भनेको चाहिँ पोजिटिभिजम हुन्छ, next first positivism, next interpretivism र अर्को आउँछ प्र्याग्मेटिजम भनेर आउँछ है। सो यो तिनवटा फिलोसफीलाई बुझ्दाखेरि यो कहाँबाट आएको, ओनोटोलोजीबाट आएको कि एपिस्टेमोलोजीबाट आएको त्यो थाहा हुन्छ। तर we do not have to get into too much depth about this two terms. यो टर्म्समा त्यति डेप्थमा नजाने, किनभने फिलोसफिकल कुरा हो, फिलोसफीमा जति डेप्थमा छिर्यो भने त्यति नै अझै डिप हुन्छ है। त्यही भएर फर्स्टमा कुरा गर्नुपर्छ हामीले पोजिटिभिजम है। अब यहाँदेखि हामी यहीँ माथि नै जान्छौँ है, यहाँ मुनि मैले लेखेको छैन। सो फर्स्टमा हामी कुरा गर्नुपर्छ पोजिटिभिजमको। अब यतापट्टि लेख्ने है, वानमा गर्नु पर्यो पोजिटिभिजम। सो पोजिटिभिजमले चाहिँ के गर्छ भन्दाखेरि you study anything objectively. So anything that you want to study it should be done objectively भनेर हुन्छ। सो अब्जेक्टिभली भनेको मतलब के भन्दाखेरि it can not include your personal opinions or your personal view points भन्छ पोजिटिभिजमले चाहिँ है। तपाईँले जे स्टडी गर्नुहुन्छ त्यसलाई चाहिँ एज अब्जेक्टिभ एज पोसिबल राख्नु भनेर भन्छ। So you can not include personal view points है। यहाँनिर चाहिँ के हुन्छ, आफ्नो पर्सनल भ्यू पोइन्ट चाहिँ राख्न पाइँदैन, जे कुरा छ त्यसलाई नै एक्सप्लेन गर्ने भनेर। So it kind of says there is one reality भनेर भनिन्छ। अब अघि आयो नि ओनोटोलोजी र एपिस्टेमोलोजी कहाँ आउँछ भन्दा त यसलाई यो तिनटै रिसर्च फिलोसफीलाई एक्सप्लेन गर्दै आउँछ कि त्यो भित्र लुकिरहेको हुन्छ हो। So it kind of says positivism kind of says कि there is only one reality भनेर भन्छ कि, किनभने जे कुरालाई पनि तपाईँ अब्जेक्टिभली हेर्नु भएको छ, पर्सनल ओपिनियन छैन, त्यो भनेको मतलब चाहिँ एउटा रियालिटी छ भनेर चाहिँ भन्छ। सो यो भनेको अब यो कसरी आयो त भन्दाखेरि reality it believes reality can be measured objectively using facts and numbers. Facts, numbers and observation. रियालिटीलाई चाहिँ तपाईँ अब्जेक्टिभली मेजर गर्न सक्नुहुन्छ अरे भनेर भन्छ। अब कसरी भयो त भनेर हामी एक्जाम्पल हेरौँ है। यो अब पोजिटिभिजम अब रियल लाइफमा चाहिँ कहाँदेखि लाग्छ त? यो this all theoretical. What is research philosophy and what are the different types of philosophies that you can guide your research भन्दाखेरि पोजिटिभिजम उयो लेख्दा भइहाल्यो है, वानमा पोजिटिभिजम लेख्दा भइहाल्यो, यो थियोरिटिकल कुरा भइहाल्यो। तर रियल लाइफमा चाहिँ कहाँदेखि आउँछ भन्दाखेरि एक्जाम्पल है। Example, there is a survey measuring how influencer credibility. यो चाहिँ मैले गरेकै रिसर्चको भएर चाहिँ त्यही एक्जाम्पल थिएँ है। Influencer credibility affects purchase intention. र यसमा के युज गर्नुहुन्छ? युजिङ न्युमेरिकल डेटा हो। यहाँ के हुनसक्छ भन्दाखेरि there is a theory, parasocial relationship भनेर भन्छ। प्यारासोसल रिलेसनसिप भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले याद पनि गर्नुभएको हुन्छ होला, यो कुन डिबेटमा आउँछ, मेसी रोनाल्डो डिबेटमा आउँछ है। मेसी रोनाल्डोलाई चाहिँ हामीले भेटेको छैनौँ है, हामीले उसलाई खेलेको मात्र देखेको, अझ लाइभ खेलेको देख्ने त कमै छौँ हामी नेपालमा है। तर उनीहरूलाई नभेटे पनि, उनीहरू हामीले बिफ्रेन्ड नगरे पनि, उनीहरूलाई हामीले दोष नबनाए पनि, उनीहरूसँग नभेटे पनि we kind of feel attach to them. त्यो अट्याचमेन्टलाई चाहिँ थियोरिटिकली के भन्छ, प्यारासोसल रिलेसनसिप भन्छ कि। अब के हुन्छ भन्दाखेरि उसको क्रेडिबिलिटीको कारणले गर्दाखेरि, रोनाल्डोको क्रेडिबिलिटीको कारणले गर्दाखेरि हामीले त्यो अहिले आउँछ नि टिभीमा यो क्लिनिक प्लसको एड आइरहन्छ होइन, अथवा नाइकीको सुज किन्नुहुन्छ भने त्यो सर्वे तपाईँले लिनुभयो र त्यो डेटा चाहिँ सबै न्युमेरिकल छ र you found out that influencer credibility has a strong positive effect on purchase intention. यो फाइन्ड आउट गर्नुभयो भने तपाईँको स्टडी चाहिँ पोजिटिभिजममा बेस्ड भयो। वाइ भन्दाखेरि you use numerical data. अब न्युमेरिकल कहाँदेखि आयो भन्दाखेरि इन्टरभल स्केलमा तपाईँले के गरिदिनु भयो, लाइकर्ट स्केलमा मेजर गरिदिनु भयो हो, लाइकर्ट स्केलमा मेजर गरिदिनु भयो। अब स्केलहरूको बारेमा पछि पनि गर्छौँ होइन, इन्टरभलमा। अब so you believe that the information provided by XYZ, अब इन्फ्लुएन्सर भनेको हुन्छ, is true भनेर भनिदिएको हुन्छ, अनि 1 2 3 4 5 गरेको हुन्छ। अब त 7 स्केल छ भने 7 स्केलमा गरेको हुन्छ, 6 स्केल छ भने 6 स्केलमा गरेको हुन्छ, अनि यसरी गयो। सो भएको कुरालाई इभन हाम्रो पर्सेप्सनलाई पनि अथवा इभन हाम्रो बिलिफलाई पनि न्युमेरिकली तपाईँले टेस्ट गर्नुभएको छ र त्यो डेटालाई तपाईँले स्टडीमा युज गर्नुहुन्छ भने तपाईँले एप्रोच कुन फिलोसफीमा जानुभयो भन्दाखेरि तपाईँले पोजिटिभिजम फिलोसफीमा जानुभयो है। So you believe that reality can be measured objectively है। अब अर्को पनि इक्जाम्पल के हुनसक्छ भन्दाखेरि suppose God exist or not भन्ने एउटा क्वेसन छ है। अब गड एक्जिस्ट अर not भन्ने क्वेसनमा गर्दाखेरि त के हुन्छ भन्दाखेरि this topic cannot be proven true or false है। ट्रु पनि प्रुभ गर्न सकिँदैन, फल्स पनि प्रुभ गर्न सक्दैन। That's why knowledge is meaningless in this case. त्यो कुरामा आउनुहुन्छ भने यो कुरालाई चाहिँ पोजिटिभिजमले कसरी एक्सप्लेन गर्यो भन्दाखेरि यसले यस्तो भन्छ क्या, कम्प्युटर सिस्टममा तपाईँ जानु भने 1 र 0 हुन्छ, binary, 1 0 means yes no. यसले चाहिँ के भन्छ भन्दाखेरि नलेज is either true हो, फल्स अर मिनिङलेस, यति भनिन्छ। सो कि त केही कुरा हुन्छ, केही कुरा हुँदैन, अथवा त्यो कुरालाई मेजर गर्नु के अरे मिनिङलेस छ भनेर भनिदिन्छ पोजिटिभिजमले चाहिँ। Because why? Because it believes there is only one reality. यो सबै के हो भन्दाखेरि this is mutually exclusive, mutually exclusive है। सेट थ्योरी पढेको म्युचुअली एक्सक्लुसिभ मिन्स एउटा कुनै ठाउँमा केही कुरा अथवा एउटा कुनै सेटमा केही कुरा आउँछ भने अर्को सेटमा आउन पाएन, म्युचुअली एक्सक्लुसिभ है नि हो। सो पोजिटिभिजम सेज that. अब नेक्स्ट फिलोसफी चाहिँ के छ भन्दाखेरि नम्बर टूमा फिलोसफी आउँछ इन्टरप्रेटिभिजम। अब इन्टरप्रेटिभिजमले चाहिँ के भन्छ भन्दाखेरि it focuses on people's thoughts and ideas.
Thoughts and ideas. अब यो कुरालाई चाहिँ यो इन्टरप्रेटिभिजमले चाहिँ के भन्छ भन्दाखेरि मान्छेको आइडियाज, मान्छेको थट, मान्छेको सोचले चाहिँ रियालिटीलाई असर पार्दो रहेछ है भनेर चाहिँ भन्छ। It means के भयो भन्दाखेरि यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि it means reality is subjective हो नि त। Reality is subjective. यो भनेको के हो भन्दाखेरि यो प्लुरालिजम भनेर भन्छ नि। सो एउटा मान्छेले त्यो फुलको आँखा फुलै संसार भने जस्तै यही हो interpretivism. Reality becomes subjective and it differs from one person to another. So यसले चाहिँ केमा फोकस गर्यो भने पिपल्स थट र आइडियाजमा फोकस गर्यो अथवा फिलिङ्समा पनि फोकस गर्यो, एक्सपिरियन्सेसमा पनि फोकस गर्यो। यो यसमा फोकस गर्छ भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि इन्टरप्रेटिभिजम भनेर भनिन्छ है। अब यो सबैलाई गाइड गर्ने के हुन्छ थाहा छ? यो हुन्छ सोसियो कल्चरल ब्याकड्रप भन्नु। सोसियो कल्चरल ब्याकड्रपले चाहिँ तपाईँ कुन पाराले हुर्काउनु, तपाईँलाई कुन पाराले हुर्काइएको छ, तपाईँ कुन समाजमा ग्रो अप गर्नुभयो, त्यो कुराले चाहिँ तपाईँले हेर्ने रियालिटीलाई चाहिँ असर पार्छ है भनेर चाहिँ भन्छ है। जस्तै के इक्जाम्पल हुनसक्छ यसमा भन्दाखेरि, इक्जाम्पल के हुनसक्छ? अब इन्टरप्रेटिभिजम भनेको के हुन्छ भन्दाखेरि जस्तै हामी के हुन्छ भन्दाखेरि we try to explore how followers, के इक्जाम्पलसँग कनेक्ट गरेँ, how followers feel connected to influencers. अब यसमा चाहिँ तपाईँलाई डेटाले, न्युमेरिकल डेटाले है, डेटा अल्सो मिन्स त्यो वर्ड्सहरूलाई पनि डेटा भन्नु, न्युमेरिकल डेटाले चाहिँ यसमा काम गर्यो। यसमा के भन्दाखेरि तिनीहरूको ओपिनियनहरूले चाहिँ अलिक बेसी काम गर्यो। जस्तै तपाईँले सोध्नुहुन्छ, okay you feel connected, you say Messi is the best player in the world, अथवा you say Messi should deserve this, अथवा Ronaldo should have earn the 2017 Ballon d'Or, यो भन्नुहुन्छ। भन्नु कारण के हो भन्दाखेरि you feel connected to Messi or Ronaldo अथवा XYZ, किन कनेक्ट हुनु, किन कनेक्टेड फिल हुनुभयो त भनेर भन्दाखेरि चाहिँ यो यो कारणले हुनसक्छ भनेर भन्छ भने त्यो स्टडीलाई चाहिँ के भन्छ भन्दाखेरि इन्टरप्रेटिभिजमको फिलोसफीले गाइडेड स्टडी भयो। अथवा अर्को पनि इक्जाम्पल के हुनसक्छ भन्दाखेरि तपाईँले साइकोलोजी पढिरहनु भएको छ अनि एउटा केस स्टडी गर्नुभयो है। केस स्टडीमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पर्सनलाई चाहिँ सिजोफ्रेनिया छ अरे है। अब सिजोफ्रेनिया हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो जसले रिसर्च गरिरहेछ उस सिजोफ्रेनिया हुनुको कारण चाहिँ उसको सोसल र कल्चरल फ्याक्टरको कारणले गर्दाखेरि चाहिँ भएको हो भनेर यस्तो कुरा फाइन्डिङ आयो भने चाहिँ त्यो इन्टरप्रेटिभिजमले गाइड भयो है। अथवा के हुन्छ भन्दाखेरि ओरिजिन अफ सिजोफ्रेनिया चाहिँ के हुन्छ भन्दाखेरि यहाँ इन्डिया जस्तै इन्डिया नेपाल जस्तो ठाउँहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यो हेलुसिनेसन अथवा माता देखेको अथवा देउता देखेकोलाई चाहिँ पोजिटिभली भ्यू गर्छ नि त। यो त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यो मान्छेले जानी जानी भएको हो सिजोफ्रेनिया भनेर तपाईँले कन्क्लुड गर्नुभयो भने त तपाईँको स्टडी चाहिँ इन्टरप्रेटिभिजमले गाइड भएको हो। किन भन्दाखेरि यहाँ मैले अघि भनेको थिएँ सोसल र कल्चरल ब्याकड्रपको कारणले गर्दाखेरि चाहिँ रियालिटी चेन्ज हुन्छ है भनेर भनेको छु। यही कुरा अमेरिकामा जानु भने सिजोफ्रेनियाको डायग्नोसिस अर्कै हुन सक्थ्यो, तर तपाईँले के डायग्नोज गरिदिनु भन्दाखेरि तपाईँले केस स्टडीमा के फाइन्ड गर्नु भन्दाखेरि मान्छेले सिजोफ्रेनिया चाहिँ आफ्नो कल्चरल र सोसल ब्याकड्रप अथवा कल्चरल सोसल अपब्रिङ्गिङको कारणले हुन्छ। किन भन्दाखेरि यो हिन्दू गाइडेड सोसाइटीहरूमा अथवा हिन्दू डोमिनेटेड सोसाइटीहरूमा त यसलाई पोजिटिभली भ्यू गर्छ, माता चढेको भनिदिन्छ, hallucination is a good thing भनेर भनिदिन्छ, मैले आत्मा देखेको राम्रो हो भनेर भनिदिन्छ। त्यो कारणले भयो भने चाहिँ तपाईँको स्टडी चाहिँ केले गाइडेड भयो भन्दाखेरि इन्टरप्रेटिभिजमले गाइडेड भयो है। अब नम्बर 3 थर्डमा चाहिँ के छ भन्दाखेरि प्र्याग्मेटिजम। प्र्याग्मेटिजम एकछिन है, यहाँ अब यो गर्दै जाँदाखेरि यहाँ माथि यता साउन्डर्स रिसर्च ओनियनमा चाहिँ यो अलिकति मैले त्यो टेक्निक भनिदिएको, यो याद कसरी गर्ने, के के लेयरमा छ भन्दाखेरि अघि भन्न बिर्सेछु, PASC PASCH भनेर, पास भनेर चाहिँ याद गर्नुभयो भने सजिलो हुन्छ है। अब कम्पिटेटिभ एक्जामहरू दिँदाखेरि यो न्युमोनिक हुन्छ, यो न्युमोनिकहरू चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। सो फिलोसफी, अप्रोच, स्ट्राटेजी, अब चोइसेस, टाइम होराइजन हुन्छ, अनि लास्टमा टेक्निक्स एन्ड प्रोसिजर भनेर PASCHT भनेर यसो गर्दाखेरि भयो है। नत्र पास याद गर्नुभयो भने चाहिँ सजिलो हुन्छ, नत्र अब धेरै कुरा याद गर्नुपर्ने हुन्छ, अब लहरूको कुराहरू पनि याद गर्नुपर्ने हुन्छ। अब त्यति बेला चाहिँ यस्तो न्युमोनिकले चाहिँ काम गर्छ। अनि अर्को कुरा पनि यो लहरूमा, एक्टहरूमा चाहिँ you need to be able to recall everything, त्यति बेला चाहिँ यो न्युमोनिक धेरै काम गर्छ। तर यो रिसर्च अनि म्यानेजमेन्टहरूमा चाहिँ you need something called as Loci method है। अलिकति बाहिर गयो पढ्दा पढ्दै लोकी मेथड भनेको चाहिँ अब associate learning with a place or story, त्यहाँनिर एउटा स्टोरी बनाइदिने अथवा कुनै कुरालाई प्लेससँग रिलेट गरिदिने, so that you can visualize this things. र सबै कुरा गरेकै हुनुपर्छ भनेर छैन। जस्तै अब यो सर्वेको बारेमा मैले इक्जाम्पल दिएँ पोजिटिभिजम, यो मैले आफै स्टडी गरेको, जर्नलमा पठाएको, अनि मैले ठ्याक्क इक्जाम्पल आयो। तर यही सबैले गरेको हुनुपर्छ भन्ने जरुरी छैन। त्यो हुँदाखेरि चाहिँ you can use Loci method है। यस्तो कुरा जुन कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ र आफैले लेख्न सक्नुहुन्छ त्यो कुरामा चाहिँ लोकी मेथड वर्क्स। जुन कुरा चाहिँ घोक्नुपर्ने हुन्छ, थाहा हुनुपर्छ, पोइन्टहरू आउनुपर्छ, त्यहाँनिर चाहिँ तपाईँलाई यो न्युमोनिकहरू चाहिँ चाहिन्छ है। जस्तै यो यसको न्युमोनिक चाहिँ पास भयो नि। ल अब कन्टिन्यू गर्दाखेरि हामी जान्छौँ प्र्याग्मेटिजम। अब प्र्याग्मेटिजममा चाहिँ के भन्छ भन्दाखेरि जतिखेर जे काम लाग्छ त्यतिखेर त्यो युज गर्ने है। अब यसको स्टोरी बनायो भने मात्रै हुन्छ, जतिखेर जे काम लाग्छ त्यतिखेर त्यही युज गर्ने भनेको मतलब चाहिँ के हो भन्दाखेरि using best tools possible to investigate a phenomena. हो, जतिखेर जे टुल चाहिन्छ त्यही अनुसारले गर्ने है। अब प्र्याग्मेटिजम अब जहिले पनि अब हजुरहरू फुटबल हेर्नुहुन्छ भने चाहिँ there is a coach called Jose Mourinho, जहिले के भन्छ I'm a pragmatic, I'm a pragmatic, I'm a pragmatic भन्छ। भएको के हो भन्दाखेरि हरेक गेमलाई each game he needs to win, त्यही भएर हरेक कप फाइनल प्रायः जसो ऊ हार्दैन त। किन हार्दैन त भन्दाखेरि इच गेमलाई जस्तो पाराले जित्नुपर्छ त्यही पाराको फिलोसफी लगाउँछ उसले। एट्याक खेल्ने बेला एट्याक, पार्क the bus भनेको फुल डिफेन्सिभ खेल्ने बेला फुल डिफेन्सिभ उसले खेलिदिन्छ। That's why he is called pragmatic coach है। सो प्र्याग्मेटिजम भनेको using the best tools possible whenever needed. अब यसले चाहिँ के गर्छ भन्दाखेरि it focuses on, यो हुँदाखेरि के हुन्छ भन्दाखेरि it focuses on what works best to answer the question. Research question हुन्छ, के चाहिन्छ, जस्तै के हुनसक्छ भन्दाखेरि it can mix both quantitative and qualitative method हुनसक्छ नि। क्वाल मेथड जस्तै मैले केमा स्टडी गरेको थिएँ भन्दाखेरि जस्तै मैले केमा स्टडी गरेको थिएँ भन्दाखेरि brand jealousy and its effect अथवा brand jealousy, willingness to pay premium and conspicuous consumption among Gen Z भनेर मैले स्टडी गरेको थिएँ है। अब it is in publication. अब यहाँनिर के हुनसक्छ भन्दाखेरि मैले क्वान्टिटेटिभ मेथडबाट गर्दाखेरि चाहिँ लाइकर्ट स्केलमा क्वेसन सोध्न सक्छ हरेक भेरिएबलमा। लाइकर्ट स्केलमा सोधेको भनेको मतलब के हुन्छ भन्दाखेरि यहाँनिर एउटा स्टेटमेन्ट 1 हुन्छ होइन, यसो यसो यहाँ स्टेटमेन्ट 1 भनेको हुन्छ अनि त्यसलाई रेटिङ गरिदिनु, तपाईँ यो कुरा यो स्टेटमेन्ट चाहिँ कति ट्रुथ हो भनेर बिलिभ गर्नुहुन्छ भनेर 1 2 3 4 5 भनेको हुन्छ। यसरी लाइकर्ट स्केलमा गरेँ, यसलाई मैले न्युमेरिक फर्ममा लगेँ, भनेको एउटा रियालिटी छ भनेर मैले केमा गरेँ भन्दाखेरि पोजिटिभिजममा गएँ, अब्जेक्टिभली हेरेँ, किनभने यो चाहिँ एउटा रियालिटी छ भनेर। तर के हो, मलाई के लाग्न थाल्यो भन्दाखेरि मान्छेले त म जेलस छु भनेर त रिपोर्ट गर्दा अन्डर रिपोर्टिङ गर्छ हो। मैले हेरेको स्टडीहरूमा पनि टु एभरेज अब ब्रान्ड जेलसी भनेर अब 1 2 3 4 5 क्वेसन हेर्दाखेरि लास्टमा मिन चाहिँ के, ग्रान्ड मिन चाहिँ के आएको थियो भन्दाखेरि 2.78 आएको थियो कति स्टडीको, मेरो पनि 2 पोइन्ट समथिङ आएको थियो है।
यो भनेको मतलब के भन्दाखेरि जेलसी चाहिँ अलिक कमै देखियो भनेर देखियो आयो। अब यो हुँदाखेरि त के हो, अन्डर रिपोर्टिङ भएको हो कि भन्ने जस्तो पनि लाग्न सक्छ मलाई हो। कि के हुनसक्छ भन्दाखेरि मान्छेहरूले रिपोर्टिङ चाहिँ आफूलाई राम्रो देखाउनुको लागि चाहिँ अलिक कम गरिदियो कि भनेर मलाई शङ्का आयो, किनभने क्वेसनहरू अलिकति हार्स नै हुन्थ्यो, स्टेटमेन्टहरू अलिकति हार्स नै थियो। I feel envious of the people who has a certain brand that I don't own भनेर यस्तो क्वेसनहरू आउँदाखेरि एकदम के अरे नेगेटिभली लिइदियो भने थोरै थोरै हालिदिएँ। अब मलाई के लाग्यो भन्दाखेरि होइन, यसरी हुँदैन, यसले रियालिटी अझै मजाले देखाएको छैन, म अझै इन्टरभ्यू लिन्छु अनि यही मान्छेहरूलाई, यही मान्छेहरूमध्ये यही स्याम्पल फ्रेमभित्र आएको मान्छेहरूलाई फेरि म इन्टरभ्यू लिन्छु भनेर मैले फेरि इन्टरभ्यू लिएँ। इन्टरभ्यू लिँदाखेरि चाहिँ के भन्छ, यो मेरो साथीले आइफोन बोक्छ, मलाई कस्तो लाग्छ, मेरो एन्ड्रोइड फोन चाहिँ राम्रो फोटै खिच्दैन, मलाई आइफोन बोक्नु मन लाग्छ, अथवा मेरो त आइफोन छ नि, तर के अरे S25 अल्ट्रामा पेन छ, मलाई त्यो भइदिएको भए हुन्थ्यो लागिरहेको छ भनेर उसले भन्यो भने मतलब के आयो भन्दाखेरि जेलसी एक्जिस्ट भनेर आयो नि त। सो I use pragmatism, यहाँनिर चाहिँ मिक्स मेथड गर्थेँ, जतिखेर जे चाहियो त्यही अनुसारले गऱ्यो भने चाहिँ यसलाई चाहिँ के भन्छ भन्दाखेरि pragmatism. So I use both surveys पनि अनि इन्टरभ्यू पनि गर्थेँ। So this are the three philosophies है, रिसर्च फिलोसफीमा आउँछ। अब there is something call as realism पनि भनेर आउँछ है, रियालिजम भनेर पनि आउँछ, त्यो त्यहाँ लेखेको छैन ओनियनमा है, रियालिजम भनेर आउँछ। अब यसले चाहिँ के भन्छ भन्दाखेरि this says reality exist, reality छ just like positivism, but can be understood through both direct observation and context. So दुइटै चाहियो, डाइरेक्ट अब्जर्भेसन हेरेर पनि रियालिटी हुनसक्छ अथवा कन्टेक्स्ट अनुसारले पनि रियालिटी हुनसक्छ भनेर रियालिजम चाहिँ भनेर भनिदिएको हुन्छ। Kind of like pragmatism. तर प्र्याग्मेटिजमले चाहिँ के भन्छ भन्दाखेरि जतिखेर जे चाहियो त्यही युज गर्नुपर्छ भनेर भनिन्छ। रियालिटीले चाहिँ के भन्छ, दुइटै अब्जर्भेसन पनि हुनु पर्यो, कन्टेक्स्ट पनि मिल्नु पर्यो, अनि मात्र त्यो रियालिटी हो भनेर भन्नु सकिन्छ भनेर भन्छ। जस्तै फर इक्जाम्पल के हुन्छ भन्दाखेरि ब्रान्ड लोयल्टी मैले हेर्नु पर्यो है, हामीले के हेर्नु पर्यो भने मैले ब्रान्ड लोयल्टीमा हेर्नु पर्यो। लोयल्टीमा मैले effect of brand loyalty on something छ अथवा effect of something on brand loyalty भनेर मैले ब्रान्ड लोयल्टीलाई चाहिँ मेजर गरिरहेको छु भन्दाखेरि अब लोयल्टी हेर्दाखेरि चाहिँ कन्टेक्स्ट अनुसार फरक पर्छ नि। जस्तै अहिले सिजीले लन्च गरिरहेछ क्याम्पा है, सिजी रिलायन्स भनेर क्याम्पाको कोला लन्च गरिरहेछ, रुपिस 30मा छ 250 ml को, जबकि यो कोकहरू र पेप्सीले त अहिले अलिकति अफर पनि लिएको छ, 50 रुपियाँ पर्छ है। सो 30 र 50 भयो। अब त्यहाँनिर हेर्दाखेरि अब के कन्टेक्स्ट हुनसक्छ भने ओ कोक र पेप्सीमा चाहिँ हाई लोयल्टी छ भनेर मैले भनिदिएँ र गरेँ भने अबको नेक्स्ट फ्यु मन्थ्समा त त्यो रियालिटी हुनु नै नसक्छ नि त। के हुनु, किन हुनु सक्दैन भन्दाखेरि त्यही 250 ml को एमआरपी सिसाको बोतलको पनि 50 रुपियाँ छ, तर रेस्टुरेन्ट जाँदाखेरि 70 रुपियाँ तिर्नुपर्छ र हामी तिर्छौँ पनि। Not even big restaurant, सानोतिर पनि गयो भने 50 रुपियाँको त्यो सिसाको बोतल 60 र 70 रुपियाँमा हामी तिर्नु तयार छौँ। त्यही कुरा 30 रुपियाँमा क्याम्पा कोला ल्याइदिरहेछ भने चाहिँ मान्छे सिफ्ट हुनसक्छ। सो कन्टेक्स्ट अनुसार त लोयल्टी त सिफ्ट हो नि त। What is the context? The context is that Campa is offering the same अथवा similar drink for much lesser price हो। मच लेसर प्राइसमा दुइटैको काम त त्यही हो, रिफ्रेस गराउने हो। इन्डियामा थम्सअप बेसी चल्यो, त्यही भएर कोकले लिइदियो। So reality is Coke does not work in India but it works in Mexico हो। अथवा the reality is Sting sales higher than both Pepsi and Mountain Dew in India है। स्टिङ अस्ति त्यो लन्च भएदेखि पेप्सी र माउन्टेन ड्यूभन्दा बेसी सेल भएको थियो। अनि एउटा समथिङ जिरामा भएको ड्रिङ्क नेपालमा होइन, नेपालको जिरो होइन, त्यस्तै एउटा नयाँ आएको छ, त्यसको केस स्टडी आउन आँटेको छ, हो त्यसले that is selling far better than any other है। त्यही भएर रियालिजम चाहिँ के भन्छ, कन्टेक्स्ट र अब्जर्भेसनले चाहिँ असर पार्छ भनेर भनिन्छ है। अब यो सबै कुरालाई सर्टमा भन्नु पर्यो भने हुनु चाहिँ ठ्याक्कै यही हो, 100% ट्रुथ चाहिँ ठ्याक्कै भन्नु मिल्दैन, किनभने क्वालिटेटिभ कुरा पनि युज हुन्छ। इन्टरप्रेटिभिजमलाई, ए सरी पोजिटिभिजमलाई, कता गयो, पोजिटिभिजमलाई हामीले नर्मली क्वान्टिटेटिभ एप्रोचबाट जान्छौँ, न्युमेरिकल डेटा चाहियो, क्वान्टिटेटिभ न्युमेरिकल डेटा चाहियो हो। इन्टरप्रेटिभिजमलाई नर्मली है क्वालिटेटिभमा जान्छौँ, क्वालिटेटिभ डेटा कलेक्ट गर्छौँ। This is practical answer है। सो फोर्थ लेभल जस्तै हुँदैन सिक्स लेभलको। So you want something to do with practicality of your answer है, एन्सर प्र्याक्टिकल पनि हुनु पऱ्यो। प्र्याग्मेटिजम चाहिँ मिक्स्डमा जानु पऱ्यो भनेर हामीले सो एक्जाम्पल दिँदाखेरि त्यो गर्नु पऱ्यो है। अब जहिले पनि एन्सर लेख्दाखेरि थ्री सिज चाहिँ नबिर्सिनु। थ्री सिज भनेको कन्टेन्ट, कन्टेक्स्ट अनि कन्क्लुजन है। सो यो तिनवटा कुरा चाहिँ नबिर्सिनु। सो कन्टेन्ट भनेको what is this भनेर एन्सर दिनु पऱ्यो, कन्टेक्स्ट भनेको यो इक्जाम्पलमा चाहिँ this is this भनेर भन्दा भयो, अनि कन्क्लुजन भनेको you sum up what you believe to be is true है। सो इन सर्टमा भन्दाखेरि positivism it relies on quantitative data, किनभने रियालिटी एउटै छ र it should be measure objectively भनेर भनिदिन्छ। मैले कसै मान्छेलाई उसको ओपिनियन सोधेँ भने पनि न्युमेरिकल फर्ममा सोध्छु भने पोजिटिभिजममा गयो है। जस्तै ब्रान्ड जेलसीको बारेमा गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि उसलाई सोध्यौँ अनि लाइकर्ट स्केलमा सोध्यौँ। जेलसी त यो इन्टरनल टर्म हो है, जेलसी इन्टरनल टर्म हो, it is subjective thing but we try to measure it objectively, objectively measure गर्नु खोज्यौँ। सो यसलाई चाहिँ क्वान्टिटेटिभ बनाइदियौँ, even it is a held belief, बिलिफलाई पनि हामीले क्वान्टिटेटिभ बनायौँ। सो that is positivism है। यो पोजिटिभिजमकै आधारमा रिसर्चहरू भइरहन्छ, because social साइन्समा चाहिँ we need positivism, केही कुरा ओपिनियनलाई चाहिँ क्वान्टिफाई गरेर अनि त्यसको रिजल्टलाई चाहिँ यसले यसलाई असर पार्छ है भनेर हामी स्टडी गर्छौँ। Next is interpretivism. इन्टरप्रेटिभिजम चाहिँ के गर्यो, सब्जेक्टिभ कुरामा गयो। जे कुरा हुन्छ त्यो कुरा हुनुको लागि चाहिँ सोसियो कल्चरल सेटिङले चाहिँ धेरै असर पारेको हुन्छ अरे है भनेर हामीले गऱ्यौँ। सो इन्टरप्रेटिभिजमले चाहिँ हामीले इन्टरप्रिटेसन दिँदाखेरि, केही कुराको इन्टरप्रिटेसन दिँदाखेरि त्यसलाई सोसियो कल्चरल सेटिङसँग लिङ्क गरिदिन्छौँ है। एउटा मात्रै रियालिटी छैन, डिफ्रेन्ट रियालिटी छ, प्लुरालिजम छ। प्लुरालिजम भनेको मल्टिपल पिपल मल्टिपल बिलिफ हुनु जस्तै है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कन्टेक्स्ट अनुसार फरक पर्न सक्छ भनेर भन्छ भने इन्टरप्रेटिभिजम भयो। यो चाहिँ क्वालिटेटिभमा मोस्ट रिलायन्ट अन है, not all, most reliant on. Pragmatism it's mix, जतिखेर जे चाहियो त्यही भयो। अब यो सबैलाई याद कसरी गर्ने भन्दाखेरि हरेकमा इक्जाम्पल थियो। अब यदि मलाई सजिलो के भयो भन्दाखेरि मलाई प्र्याग्मेटिजम आउने बित्तिकै मलाई जोसे मरिनो याद आयो। तपाईँहरूले पनि अब के एउटा इमेज दिमागमा राख्नु, प्र्याग्मेटिजम भनेको this is this, pragmatism भनेको मेरो फ्यामिलीको यो मान्छे हुनसक्छ, किनभने यसले जतिखेर जे चाहियो त्यही भइदिन्छ भन्दाखेरि प्र्याग्मेटिजममा गयो। It is mixed है, लोकी मेथड यसलाई भन्छ। अनि using best tools possible in order to investigate a phenomena, जतिखेर जे चाहियो त्यही भयो। मैले इक्जाम्पल पनि दिएँ ब्रान्ड जेलसीको। मैले स्टडी गर्दाखेरि चाहिँ ब्रान्ड जेलसीको ग्रान्ड मिन चाहिँ 2 पोइन्ट समथिङ आयो। लो जेलसी भनेर लास्टमा मान्छे चाहिँ जेलस भएर न्यु रोडमा गएर ताम्राकार कम्प्लेक्समा गएर सेकेन्ड ह्यान्ड आइफोन पनि किनिरहेछन्, 50,000 60,000 भने सेकेन्ड ह्यान्ड किनिरहेछन्। आइफोन नै चाहियो उनीहरूलाई, जब कि नयाँ एन्ड्रोइड फोन 50,000 गुड आउँछ, but they want iPhone, why? Because they are brand jealous. अर्को पनि इक्जाम्पल के छ भन्दाखेरि there is one, है त्यो सरले नै भन्यो, एउटा स्टुडेन्ट थियो अरे, आफ्नो साथीको बिहे चाहिँ एकदम धुमधाम भयो अरे, म त अफोर्ड गर्न सक्दिनँ भनेर he ह्याङ्ड हिमसेल्फ है, झुन्डेर मऱ्यो जेलसीको कारणले गर्दाखेरि होइन। सो I found कि मेरो सर्वे अनुसार पोजिटिभिजम अनुसार हेर्दाखेरि त जेलसी त एकदम कम छ, जब रियालिटी त छुट्टै छ। अब म के गर्छु भन्दाखेरि क्वालिटेटिभ डेटा पनि युज गर्छु। मान्छेलाई सोध्न थालेँ, मैले हिजो भर्खर आइफोन किनेँ हो, किन भन्दाखेरि मेरो एन्ड्रोइड फोनले राम्रो फोटो खिच्दैन, सबै साथीहरूको रिल राम्रो आउँछ। What is that? That is the existence of jealousy. So प्र्याग्मेटिजममा चाहिँ बोथ गरेँ। अब रियालिजम भन्ने अझै एउटा टर्म छ, यसले चाहिँ के भन्छ भन्दाखेरि रियालिटी छ तर अब्जर्भेसनले पनि देखाउँछ, हेरेर पनि गर्नुपर्छ र कन्टेक्स्टमा जान्छ। सो प्र्याग्मेटिजम र रियलिजम चाहिँ sometimes are use interchangeably है, त्यो कारणले गर्दाखेरि। तर थ्री फिलोसफिज थाहा नै हुनुपर्ने फिलोसफी भनेको चाहिँ तिनवटा, पोजिटिभिजम, इन्टरप्रेटिभिजम र प्र्याग्मेटिजम। नर्मली रिसर्चहरू यो तिनवटा फेनोमेना फिलोसफीले ड्राइभ हुन्छ है। अब next we can complete research approach पनि हामी कम्प्लिट गर्न सक्छौँ है। अब नेक्स्ट भनेको रिसर्च अप्रोच भनेर आउँछ है। अब नेक्स्ट लेयर हो, अब थिङ्क अफ this है, पास भनेको छ, think of this as making chicken chilli. Chicken chilli बनाउँदा माथिको ओनियन निकाल्यौँ, फेरि भित्र अर्को आयो हो, ठुल्ठुलो पिस हुन्छ नि त त्यसमा। ल नेक्स्टमा चाहिँ के आयो, पिए पछि आयो अप्रोच। अप्रोच चाहिँ के हुन्छ भन्दाखेरि अप्रोचमा दुईवटा अप्रोचहरू आउँछ, त्यो भनेको इन्डक्टिभ एन्ड डिडक्टिभ भनेर आउँछ है। अब यो चाहिँ अर्को थर्ड अप्रोच पनि छ अहिले आउँछ है, तर नर्मली हामीले पढ्ने भनेको इन्डक्टिभ अप्रोच र डिडक्टिभ अप्रोच भनेर आउँछ है। अब इन्डक्टिभ एप्रोच भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ अब यहाँ यतैपट्टि लेख्थ्यौँ है, भयो। ल अप्रोचमा जाउँ, ल अप्रोच APPROACH अप्रोचमा गयौँ भने नम्बर वानमा चाहिँ हामी केमा गयौँ भन्दाखेरि ल डिडक्टिभबाट ल डिडक्टिभ गयौँ है। डिडक्टिभले चाहिँ के भन्छ भन्दाखेरि फर्स्टमा डिडक्टिभबाट गयौँ अनि इन्डक्टिभ है। डिडक्टिभले चाहिँ के भन्छ भन्दाखेरि तपाईँ थ्योरीबाट स्टार्ट गर्नुहुन्छ, विथ थ्योरी, एउटा थ्योरी छ अरे हो। अब थ्योरीबाट गइसकेपछि तपाईँको बेस चाहिँ के भयो, थ्योरी हो। नर्मली है सोसल साइन्समा रिसर्च गर्ने भनेकै सुरुमै थ्योरीबाट सुरु गरेर गरिन्छ, त्यही भएर त्यसलाई डिडक्टिभ एप्रोच भन्छ। तपाईँले थिसिसहरू लेख्दाखेरि, समर प्रोजेक्ट लेख्दाखेरि अथवा ग्रेजुएट रिसर्च प्रोजेक्ट लेख्दाखेरि we do deductive approach, we start with theory. त्यो थ्योरीले भेरिएबल्स दिन्छ अनि त्यही भेरिएबल्सलाई मेजर गरेर हामीले यो फाइन्डिङ आयो भने नै सक्यो है, हामीले गरेको थिसिसहरू मास्टर्समा गर्ने यस्तो हुन्छ है। सुरुमा थ्योरी हुन्छ, त्यो थ्योरीले भेरिएबल्स दिन्छ, त्यो गरेपछि के हुन्छ भन्दाखेरि हामी हाइपोथेसिस फर्म गर्छौँ। फर्म HYPO hypothesis form गर्छौँ। अनि त्यसपछि के गर्छौँ, we test the hypothesis with data, test with data हो। अब जस्तै अहिलेको जेलसीको केसमा सोसल कम्पेरिजन थ्योरी भन्ने छ। सोसल कम्पेरिजन थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि हामीले आफ्नो डिसिजन चाहिँ हामीले अथवा आफ्नो कन्जम्सन बिहेभियर चाहिँ कम्पेरिजनको आधारमा गर्छौँ भनेर भन्छ। सो सोसल कम्पेरिजन थ्योरीबाट मैले स्टार्ट गरेँ। We make comparison towards normally towards upward comparison, upward र लोवर कम्पेरिजन छ, नर्मली अपवर्ड कम्पेरिजन हुन्छ। मसँग नभएको कुरा योसँग छ कि छैन भनेर हेरिन्छ है, त्यसलाई चाहिँ सोसल कम्पेरिजन भन्छ। त्यो थ्योरीलाई बेस माने। अनि मैले हाइपोथेसिस के गरेँ भन्दाखेरि, मैले हाइपोथेसिस के फर्म गर्दाखेरि brand jealousy significantly affects willingness to pay premium भन्ने। विलिङनेस टु पे प्रिमियम भनेको के हो भन्दाखेरि बजारमा चलिरहेको त्यही खाले, अब सपोज मोबाइल फोनको इक्जाम्पल दिएँ, त्यही खाले फोन को प्राइस भन्दा म बेसी तिर्न सक्छु भनेर विलिङनेस टु पे प्रिमियम, अथवा त्यही मोडलको बाइक भन्दा बेसी म तिर्छु यो बाइकलाई भनेर भन्यो भने त्यो that is willingness to pay premium. मैले हाइपोथेसिस के फर्म गरेँ भन्दाखेरि यदि म ब्रान्ड जेलस छु, अरूसँग अरूले कुनै ब्रान्ड होल्ड गर्दा म जेलस फिल गर्छु भने मेरो विलिङनेस टु पे प्रिमियम चाहिँ बढेर जान्छ भनेर सिग्निफिकेन्टली अफेक्ट्स भनेर भनिदिएँ। That is hypothesis. अब हाइपोथेसिसलाई टेस्ट गर्नुको लागि म के गर्छु, डेटा लिन्छु अनि त्यसपछि म सफ्टवेयरमा रन गर्छु है। अहिले सफ्टवेयरमा हुन्छ, अब I can use PLS-SEM हो, युज गरेर म के गर्छु भन्दाखेरि यो हाइपोथेसिसलाई प्रुभ अथवा डिस्प्रुभ गर्छु। If it proves है, हाइपोथेसिस यो आयो नर्मली है, हामीले उयो गर्दाखेरि our goal is to reject null hypothesis and accept alternative hypothesis. अनि एउटा कुरा जहिले पनि के याद गर्ने, थिसिसमा we write alternative hypothesis है, दुइटै लेख्ने होइन, नल हाइपोथेसिस अल्टरनेटिभ लेख्ने होइन, अल्टरनेटिभ लेख्छौँ। अब एन्सर लेख्दाखेरि पनि for example this is the hypothesis भनेर हामीले एनआरबीको इक्जाम्पल एन्सरमा इक्जाम्पल दियौँ भने अल्टरनेटिभ हाइपोथेसिस चाहिँ इक्जाम्पल दिने, नल हाइपोथेसिसलाई नदिने, because our goal Normally as a researcher is to reject null hypothesis and accept के अरे अल्टरनेटिभ हाइपोथेसिस है। अब यो हाइपोथेसिस ट्रु हो कि फल्स हो भनेर मैले कसरी गर्छु भन्दाखेरि डेटा गर्छु, डेटाबाट सफ्टवेयरमा हाल्छु अनि टेस्ट गर्छु। त्यसपछि यदि हाइपोथेसिस प्रुभ भयो भने this theory support भयो, सपोर्ट भयो भने हामीले प्रुभ डिस्प्रुभ गऱ्यो भने I support this theory भनेर भनिदिन्छौँ। So that is deductive approach है। सुरुमा थ्योरीबाट, थ्योरीले नै भेरिएबल्सहरू दिन्छन् अनि हामी गर्छौँ। नेक्स्ट भनेको चाहिँ के हुन्छ भने इन्डक्टिभ एप्रोच। अब इन्डक्टिभ एप्रोच चाहिँ के हुन्छ भने you start with observation or you start with data. Start with data or observation हो। त्यो त्यस ठ्याक्क अपोजिट भयो क्या, यो चाहिँ माथिदेखि मुनि आयो डिडक्टिभ, यो चाहिँ मुनिदेखि माथि गयो क्या, टप डाउन, त्यही भएर हुन्छ नि टप डाउन र बटम अप भनेर, टप डाउन र बटम अप भनेर हुन्छ, बटम अप भनेर हुन्छ नि। सो थ्योरीबाट जाने अनि मुनि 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 टेस्ट गर्दै जाने। अब सुरुमा त्यो डेटाबाट जाने अनि माथि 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 गरेर हामी थ्योरी बनाउने। यसलाई चाहिँ के भन्छ फाइन्ड प्याटर्न्स अनि develop theory, develop a new theory. ल यसलाई चाहिँ के भन्छ इन्डक्टिभ एप्रोच भनेर भन्छ। जस्तै अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि मलाई केही स्टडी गर्नु मन लाग्यो, के हुन्छ भन्दाखेरि इन्फ्लुएन्सरले चाहिँ ट्रस्ट कसरी बिल्ड गर्छ भनेर सपोज त्यो रिलेटेड मैले एक्ज्याक्ट थ्योरी भेटिनँ भन्दाखेरि अब म के गर्छु भन्दाखेरि अब्जर्भ गर्नु थाल्छु। इन्फ्लुएन्सरले जे लायो मान्छे बजारमा एक हप्तापछि त्यही देख्न थाले है, अब त्यही देख्न थाले, अब के हुँदो रहेछ त भनेर सुरुमा इन्फ्लुएन्सरलाई इन्टरभ्यू लिन थालेँ। त्यसपछि मैले के कसलाई इन्टरभ्यू लिन थालेँ, कन्ज्युमर्सलाई इन्टरभ्यू लिन थालेँ। अनि लास्टमा थाहा चाहिँ के पाएँ भन्दा एउटा प्याटर्न देखिन थाल्यो अरे। के प्याटर्न देखिन थाल्यो भन्दाखेरि त्यो इन्फ्लुएन्सरले चाहिँ नयाँ लुगा चाहिँ उसको पनि अर्कै इन्फ्लुएन्सर छ अरे, फर इक्जाम्पल होइन, सेलिब्रिटी छ अरे, त्यो देखेर चाहिँ अथवा उसको स्पोन्सर छ अरे, त्यहाँबाट चाहिँ लायो अरे। त्यो लाएको देखेर चाहिँ त्यो कुरा बजारमा पनि अभाइलेबल हुन्छ, त्यो एभाइलेबल भएको कारणले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ किनेको रहेछन् भनेर मैले थ्योरी डेभलप गरेँ भने यसलाई इन्डक्टिभ एप्रोच भनेर भनौँ है। अब नर्मली यो दुईवटा कुरा मात्र बुझिन्छ है के अरे अप्रोचमा चाहिँ। थर्ड पनि एउटा के छ र नर्मली स्पिक आउट हुँदैन भन्दाखेरि अर्को भने एबडक्टिभ भनेर हुन्छ। एबडक्टिभ भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ थाहा छैन तपाईँलाई। अब के हुन्छ भन्दाखेरि एउटा थ्योरी छ, थ्योरीको अनुसार चाहिँ तपाईँले डेटा कलेक्ट गर्नु थाल्नुभयो होइन, तर फेरि रियालिटीमा जाँदाखेरि चाहिँ, रियल वर्ल्डमा जाँदाखेरि चाहिँ त्यो थ्योरीले एक्सप्लेन गरेको कुरा जस्तो चाहिँ छैन, रियल वर्ल्ड चाहिँ कम्प्लिटली अलिक डिफ्रेन्ट छ भनेर। तर थ्योरीतिर पनि आउनुहुन्छ र प्याटर्नतिर पनि आउनुहुन्छ, डेटातिर पनि आउनुहुन्छ, अब्जर्भेसनतिर पनि आउनुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ एबडक्टिभ भनेर भनिन्छ। So what you do, you move back and forth, back and forth between data and theory. So it is a mix of both, a mix of both. So दुईटालाई mix गर्नुहुन्छ भने चाहिँ अब्डक्टिभ भयो है। जस्तै अब्जर्भिङ चाहिँ अनएक्सपेक्टेड बिहेभियर तपाईँले अब्जर्भ गरिरहनु भएको छ, थ्योरीले चाहिँ अर्कै कुरा भनिरहेछ। थ्योरीले चाहिँ भन्छ के भन्छ भन्दाखेरि माथि के अघिको कुरा सोसल कम्पेरिजनको कारणले गर्दाखेरि मान्छेले चाहिँ एउटा कुनै पनि वस्तु अरे एनी गुड्सलाई चाहिँ विलिङनेस टु पे प्रिमियम चाहिँ हाई हुन्छ भनेर भनिरहेको छ। सोसल कम्पेरिजनको कारणले गर्दाखेरि मान्छे जेलस हुन्छ, जेलसी भएको कारणले गर्दाखेरि चाहिँ उसले कुनै पनि वस्तु बजारको मूल्यभन्दा बेसीमा पनि किन्न तयार हुन्छ है भनेर। अक्सन भनेको त्यही न हो नि, अक्सन भनेको it's the same thing, किनभने rich class people they go to auction to buy arts. Why? Because social comparison, this person has it, I want it. Social कम्पेरिजनले भयो। तर रियालिटीमा चाहिँ तपाईँले के देख्नु भएको छ, अर्कै कुरा देखिरहनु भएको छ होइन। कम्पेरिजनको कारणले चाहिँ मान्छेले विलिङनेस टु पे प्रिमियम चाहिँ झन् ड्रप भएर आयो, किनभने धेरै मान्छेले गर्नु थाले, ए म त गर्दिनँ भनेर लाग्नु थाल्यो, म किन्दिनँ भनेर लाग्नु थालेर चाहिँ मान्छेले पैसा हाल्नु छोडिरहेछन् कुनै वस्तुमा भने that is अब एबडक्टिभ मेथड चाहियो, त्यसलाई त्यो एबडक्टिभ एप्रोच चाहियो। अब्जर्भेसन छुट्टै भइरहेछ, फेरि थ्योरीले एउटा कुरा भनिरहेछ, सो ब्याक एन्ड फोर्थ तपाईँ गइरहनु भएको छ भने थ्योरीले भनेको कुरा पनि काहीँ काहीँ हुन्छ, फेरि हुँदैन भनेर। यदि थ्योरीले भनेको कुरा कम्प्लिटली अनट्रु छ भने त्यो पनि डिडक्टिभ मेथडै हुन्छ है। कम्प्लिटली अनट्रु हुन थाल्यो भने डिडक्टिभ मेथडै हुन्छ। Why? Because you do not support, reject theory होइन है, we do not have the right to reject the theory. To reject the theory there needs to be multiple studies. त we do not support the theory यो चाहिँ भन्नु पायो, रिजेक्ट the theory भनेर चाहिँ भन्नु पाएन, do not support चाहिँ भन्नु पायो। अब थ्योरीले भनेको एउटा कुरा छ, बजारमा कम्प्लिटली अर्को कुरा देखिरहेछ भने चाहिँ that is also deductive approach. Why? Because you do not support that theory. तर दुइटै कुरा भइरहेछ, थ्योरीले भनेको कुरा पनि काहीँ काहीँ लागु हुन्छ, काहीँ काहीँ हुँदैन भने you need abductive method है। तर नर्मली एब्डक्टिभ एप्रोचको कुरा चाहिँ गरिँदैन, हामी इन्डक्टिभ र डिडक्टिभ एप्रोचको कुरा चाहिँ गरिन्छ है। सो अब नेक्स्टमा जाँदाखेरि चाहिँ I don't think we'll get to it. So this is the first class. So हामी यो फिलोसफी र अप्रोचमा जान्छौँ, यही कुरा उयो गर्छौँ। तर मैले भन्दाखेरि चाहिँ उयो कसरी स्टडी गर्ने र कसरी उयो गर्ने भन्दाखेरि चाहिँ you use two things, mnemonic and Loci method. जुन कुरा तपाईँले बुझेर पढ्नुपर्ने छ त्यो कुरालाई चाहिँ लोकी मेथड गर्ने, स्टोरी बनाउनु। जस्तै मैले यहाँनिर यो प्र्याग्मेटिजममा मलाई जोजे मोरिनोको स्टोरी बनाएँ है। अनि निमोनिक चाहिँ के कुरा यादै गर्नु पर्यो, फिलोसफी भनेको के छ, अब पाँचवटा पोइन्ट छ, पाँचवटा पोइन्टलाई कसरी याद गर्ने, पास एप्रोच, PASCHT भन्ने, पी भनेको फिलोसफी, ए भनेको अप्रोच, एस भनेको स्ट्राटेजी, सी भनेको चोइस, एच भनेको टाइम होराइजन, टी भनेको टेक्निक भनेर पास्ट भनेर बनाइदिएँ यो। अनि एक्टहरू पढ्नु, अब सबै मैले देखेको अनुसार चाहिँ economics, research and banking law, यो तिनवटा कुरा चाहिँ एकदम गाह्रो। रिसर्चमा चाहिँ अलिक ठ्याक्कै बुझि नहाल्ने, अनि इकोनोमिक्समा त अब एमए इकोनोमिक्सै पढ्नु भएको छ भने त सजिलो भइहाल्यो, तर पढ्नु भएको छैन भने त थ्योरीलाई याद गर्नु गाह्रो हुने। अनि त्यो याद गरिसकेपछि पनि फेरि के सजेसन दिनु, किनभने suggestion what do you think about this भनेर त सजेसन दिने क्वेसन आउँछ, क्रिटिकल इभ्यालुएट फोर्थ लेभल जस्तै आउने होइन क्वेसन, what is this भनेर मात्रै हाउ भनेर आउने हो, how can you improve this भनेर। सो यो तिनवटा कुरामा चाहिँ, यो तिनवटा सब्जेक्टहरूमा चाहिँ यो मेथडले चाहिँ धेरै काम गर्छ। तर लमा काम गर्ने भनेको चाहिँ नर्मली चाहिँ निमोनिकले हो, किनभने त्यहाँनिर स्टोरी बनायो भने हुँदैन, त्यहाँ स्टोरी बनायो भने स्टोरी कहाँनिर जान्छ थाहा हुँदैन। सो एक्टहरूमा, लहरूमा चाहिँ you need to have a good sense of the information, इन्फर्मेसनलाई कसरी ग्र्याब गर्ने भनेर चाहिँ हुनुपर्छ। So that's all that we'll do today. Thank you. So okay, if you have any questions you can ask, and if you have any issues अथवा problems, there's WhatsApp, you can contact there as well.